हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म गोचाहरू बोक्छु यो तारजाल बारको लागि। यो घेराबार तारको घेराबार लाउने अनि त्यसलाई बाँध्नको लागि चाहिँ गोचाहरू ओसार्नेछु। र त्योभन्दा पहिले चाहिँ यहाँ भेन्डाको बिउ छर्न पर्यो। यहाँ पर क्रेटमा माटो छ। शर्मिला चाहिँ थालबोटको धुँदैछ यता भाँडाहरू कुकरहरू। यहाँ भेन्डाको बिरुवा छर्नलाई यहाँ चाहिँ भेन्डाको बिरुवा छर्न पर्यो। बालुवामा त होला राम्रो। कुकर
कुकर बिहान बेलुकी धुँदा धुँदा भइरहनु।
खाना परेपछि धुनु पऱ्यो नि त होइन? के गर्नु,
धुनु पऱ्यो त अब के गर्नु।
चिङ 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 मस्काउँदा चाहिँ गजब हुन्छ हौ। पानी लाउँछ त्यही नजिक हो बेला मौकामा, तर यहाँ के केलाई खोसिदिन्छ कि है। यतै पो राखौँ कि के हो? यहीँनिर नै बिउ चाहिँ लिएर आउनु पर्ला कि क्या। यो चाहिँ भेन्डाको बिउ हो, गोल भेन्डाको अचार खाने तरकारी खाने। यहाँ ओ के हो यो त दुई खालको बिउ रहेछ हौ। यो सानो खालको पनि छ, यो मसिनो खालको पनि छर्ने हो। छर्नु त पऱ्यो।
मैले गाउँबाट ल्याएको चाहिँ मसिनो रहेछ नि,
सानो खालको त्यो रहेछ।
यो सानो खालको रहेछ कि हौ।
यो तलतिर पानी हाल्नु पर्थ्यो भेन्डाको बिउमा।
किन मल हाल्नु पऱ्यो, पानी हाल्न।
यो चाहिँ माटो हो, सोइल। यो सोइल हो, सोइल। अब यो पानी हाल्नुपर्छ फेरि। यो चाहिँ पानी हो है, यो पानी पानी यसरी रोपिदिनुपर्छ। यसरी यसरी चट्टसरले रोपिदिने हो नि त होइन, यसरी रोप्ने हो नि त। ल आहा, हिलोमै यो यस्तो यो चाहिँ रोपिदिनु पर्यो। यसको बिउ चाहिँ होइन
कसरी रोप्ने त यो?
यसरी यसरी रोपिदिनु पर्यो हिलोतिरै। नयाँ स्टाइलले बिउहरू चाहिँ यो ढिलो उम्रिन्छ अरे, यो जस्तै लाग्यो
ढिलो पनि त।
यसरी ढिलो उम्रो नि। यी छर्दैछु मैले चाहिँ बिउहरू। यी 9-10 वटा उम्रेछ पोहोर त।
9-10 ए
पछि उम्रेको उम्रिने थियो होला, सबै चलाएर के के कुखुराले नि। यो भेन्डाको बिउ चाहिँ मसिनो छ, साह्रै मसिनो टाली गएछ। छोपिदिनुपर्छ।
यो चाहिँ मल माटो धुलो, मल माटोको धुलो हो यो। थथलुकु के गर्दैछौ तिमी चाहिँ?
चारो पकाउनु भनेर यहाँ आएको
चारो पकाउने यहाँ आगो फुक्ने,
ए पहिलो रहेछ यहाँ त
बाख्रा पनि करायो।
नखोलेको यो, त्यही भएर
म घोच्चा बोक्न जाँदैछु है, बारको लागि चाहिँ घोच्चा लिएर आउनु पर्यो। यता तलतिर पो त घोच्चा ल्याउनु त छिटो होला हौ, अनि यहाँ तलबाट छिटो होला है, यताबाट यस्तो आयो छिटो। ए घोच्चा हो बारबेरको लागि लाने। तिनवटा ठुलो पनि अहिले। ए दुईवटा लगेर हेर्नु पर्यो। अठार छ साह्रै। ल यो कहाँ बनाइदिने हौ? ठुल्ठुलो हुन्छ कि यो घोच्चा?
के चाहिँ यहाँको लागि
यहाँ पनि घाँस ल्याएको बाख्रालाई ल लगाइदियो।
बाख्राले घाँस लिएर गरौँ भएन यत्रो, म त एउटा के गर्छु
गरौँ त भएन।
गुन्द्री पनि बुन्ने भनेको कति बेला बनाइदिने चाहिँ गुन्द्री बुन्ने चाहिँ कति बेला खोल्ने यसलाई?
खोल्दा पनि हुन्छ होला नि।
एकछिन डुलाउनुपर्छ, डुलेर आउँछ हो।
भइहाल्छ, छिट्टै हुन्छ त्यो। नकाटेको हुन्छ फुलहरू मात्रै। घाँस खाउन है।
के यो पहेँलेको छैन?
पऱ्यो है के भन्छ
ल कहाँ
पानी रहेछ नि यो।
चर्नु खोजेको एकछिन छोडिदिने। गाउँबारीतिर जानु सक्दैन।
त्यो त झर्छ चाँडै। पत्कर पनि ल्याइदिनु है यो। घाँस खाऊ ल कराई।
गोविन्दको चारो
ए होइन, बिस्तारै खानु नि, म के को रहेछ।
भाँची गयो, दाउरा हुन्छ यो।
यहाँ चाहिँ हामी अब गुन्द्री तान लाउने ठाउँ बनाउँदैछौँ।
एकचोटि पनि बाँधेन बाख्रा यहाँ।
तिखारेर गर्नु, अलिक छोटो भए पनि हुन्थ्यो यहाँलाई त, गुन्द्रीको घोचो गर्नुलाई त। योभन्दा चाहिँ अलिक लामो गर्नुपर्छ कि
ए
यतिको हुन्छ होइन? यो भरि नै गर्नु कि
भरि भन्नाले लामो, त्योभन्दा किन लामो?
यतिकै बुनौँ है?
ल भइहाल्छ नि।
होइन,
एकछिन राख्यो, गाडी राख्ने एउटा।
गाडी
ल साह्रो करायो त बाख्राहरू। ल गजब है गजब, गजबले गाडी हो। ल खोलेर चलाइदिनु पऱ्यो यिनीहरूलाई त, खोलेर खेद्नु पऱ्यो। ल ल कहाँ हाल्छु? ए ल ल ल ल ल ल कहाँ साह्रो नसाह्रो छ त। ए ल ल ल ल ल। यो कहिले डोरी चाहिँ तान्ने हौ? डोरी चाहिँ कहिले तान्ने?
भोलि बुन्ने बेला टाढा पछि जस्तो लाग्यो त। आहा, ल जाडो जाडो छ मौसम, खम्बा त बोक्नै सकिएन।
गरौँ न गरौँ, कहाँ छ त्यहाँ।
यो चाहिँ एकछिनमा लाउने। बसौँ दाजुजी,
हुन्छ हुन्छ।
बसौँ है ल।
यतै आउनुहोस् न। कोदो पनि निकै थिएछ हौ।
त्यसमै छ पो ए छ
यतै छ, हो त्यसरी गरौँ न।
यसो पो गर्नु पऱ्यो, छोड्ने रहेछु।
हो त्यसरी त हो त। हजुर बसौँ दाजु,
बस्नुहोस्।
जाडोको
अब हो,
अलिअलि खाना
मौसममा। ए
म त यसो पो गर्छु।
अलिक कम्ती मतलब बुढीहरू खाएको
चार पाथी, अर्को चार पाथी पछि छोडिराख्नु, हात पाठे लानु।
त्यो
कहाँ छ त फेरि त्यसो चाहिँ
के
गिले
के बिरालो चाहिँ एकदम गजबले सुतिरहन्छ।
दाजु खानुहोस् न।
ल ल।
ल ल्याउन दाजु,
तपाईँ कता बस्नुहुने?
ल म यतै हुन्छु। ए ल ल खाउनु, ल खाऊ तिमी।
यसो यसरी छुप खाने
दाजुलाई सुप हालिदिउँ न,
दाजु खानुहोस् न,
भयो।
थोरै सुप थाप्नु।
पानी बरु चिसो पानी खाने।
खानुहोस् न।
ए छैन चिसो पानी,
ए टिस्यु
ल्याइदिन्छु नि दाजु
म उतै धाए खान्छु न।
यहाँ ल्याइदिन्छु।
त्यहाँ घिलेनमा छ, गिलास ल्याउनु पऱ्यो नि।
गिलास त यहीँ छ।
ए हुन्छ हौ, ए हुन्छ, ए हुन्छ हौ।
हजुर यहीँ पो अलिक चिसो खाउँ न, ए सुप खाउँ न।
पानी पानी खानु त के भन्छ होइन, भयो भयो पुग्यो।
सुप खानु भएन त
अब
दाजुजी, छ।
अधिराजले हामी आएर भात पस्केर बित्तिकै खाँदैन नि पुरा कुरोहरू भात खाएर पस्क्यो भने त्यो सक्नु बित्तिकै आइयो पनि फेरि बिहान पनि त खाएको त्यत्रो खाइयो।
म पनि खान्छ।
कहाँ म त्यो मस्काउनु के सक्नु रहेको थियो रम्बु।